सम्मान्य सभामुखज्यूले आजको बैठकको सन्दर्भमा कार्यसूचीहरूलाई कसरी अगाडि बढाउने र बैठकलाई सहज ढङ्गले कसरी अगाडि बढाउने सम्बन्धमा प्रमुख सचेतकहरूको बैठक आह्वान गर्नुभएको थियो। बैठक असाध्यै सौहार्दपूर्ण ढङ्गबाट अलि फराकिलो छलफल गरेर हामीले सम्पन्न गऱ्यौँ। मुख्यतया बजेट संसदमा पेश भएको छ, बजेटलाई पारित गर्नुपर्ने छ। संवैधानिक हिसाबले पनि असारको मसान्तसम्म दुवै हाउसबाट पारित गर्नुपर्ने त्यो परिस्थिति छ। त्यस कारणले गर्दा अहिलेसम्म बजेटमाथि छलफलै प्रारम्भ हुन सकेका छैन, विचार गरियोस् भन्ने परिस्थिति पनि विकास हुन सकेको छैन। त्यसका सन्दर्भमा अब यो 30 दिनको समयमा कसरी यसलाई सहजीकरण गर्ने भन्ने कुरा हाम्रो छलफल भयो। त्यस आधारबाट अब बैठक सहज ढङ्गले अगाडि पनि बढाउनु पर्ने र यो प्रस्ताव निर्णयार्थ पारित गर्दाखेरि, पेश गर्दाखेरि पारित भएर लैजानुपर्ने पनि परिस्थिति छ। त्यो पाटोमा पनि हामीले अलिक छलफल गऱ्यौँ, त्यसमा सकारात्मक ढङ्गबाटै चाहिँ छलफल भएको छ। अर्को महत्त्वपूर्ण कुरा भनेको सरकार पक्ष र प्रमुख प्रतिपक्षी दलको बिचमा अस्ति एउटा सहमति भयो, समझदारी भयो हाउसलाई अगाडि बढाउने विषयमा। सहज ढङ्गले हाउस खोल्नका लागि सरकार पक्ष र प्रमुख प्रतिपक्षी बीच भएको समझदारी बमोजिम आजको हाउस अगाडि बढ्ने वातावरण बनाउनका लागि हामीले फेरि पनि अस्तिको बैठकमा अवरोध गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा लगायतका राजनीतिक पार्टीहरूलाई पनि हामीले त्यही बैठक मार्फत, आजको बैठक मार्फत आग्रह गऱ्यौँ। तर उहाँहरू लामो समय बस्नु भएन, उहाँहरूको दलको बैठक छ भनेर आफ्ना कुरा राखेर जानुभयो। हाम्रो उहाँहरूलाई सिम्पल आग्रह के छ भने बैठक लामो समयसम्म निरन्तर यस प्रकारको अवरोध मात्रै कायम राखिरहने, यस प्रकारको मनसायबाट हिँडिरहने उहाँहरूको चाहिँ जे कार्यशैली छ यसमा अब हामी सहमत हुन सक्दैनौँ। हाउस आफ्नो विधि र विधान र प्रक्रिया बमोजिम, नियमावली बमोजिम र संविधानले दिएका दायित्वहरू सम्पादन गर्नका लागि हाउसले आफूलाई अगाडि बढाउँछ। त्यसकारण आजदेखिको हाउस नियमित प्रक्रियाबाट सहज ढङ्गबाट जान्छ भन्ने हाम्रो विश्वास छ। यदि उहाँहरूले त्यस प्रकारले सहयोग गर्नु भएन भने पनि कानुनी प्रबन्धहरू बमोजिम, नियमावली बमोजिम हाउसले सम्पादन गर्न पर्ने जिम्मेदारीहरू, कार्यभारहरू पुरा गर्नका लागि हाउस आजबाट अगाडि बढ्छ। हामीले त्यो उहाँहरूलाई पनि अपिल गरेका छौँ, आग्रह गरेका छौँ र हामीले उहाँहरूलाई आग्रह गऱ्यौँ, भन्यौँ अस्ति उहाँहरूको आन्दोलनको प्रक्रियामा केही वास्तवमा एउटा केही समीक्षा गर्नुपर्ने छ। अस्तिको दिन जब सामान्य सभामुखज्यूले हाउसमा सम्पूर्ण कार्यसूचीहरू हटाउनु भयो, बैठकको मेनुबाट कार्यसूचीबाट हटाउनु भयो सम्पूर्ण एजेन्डाहरू, त्यसपछि पनि उहाँहरूले ओइले घेराउ गरिरहनु भयो। यहाँसम्म कि शोक प्रस्ताव सामान्यज्यूले हाउसमा प्रस्तुत गर्दा समेत शोक प्रस्तावको बेला पनि उहाँहरू ओइल घेराउकै तहमा रहनुभयो। त्यो प्रक्रिया सामान्यतया एउटा शोक प्रस्ताव भनेको एउटा हामीले चाहिँ गरिने अनर हो, सम्मान हो। त्यति बेला उहाँहरूले आसन ग्रहण गरिरहनु पर्थ्यो। जब उहाँहरूले ओइल घेराउ भनेको त सामान्यतया सरकारी बिजनेसलाई अगाडि बढ्न नदिने, सरकारी बिजनेस माथिको विरोध हो। जब सामान्य सभामुखज्यूबाट समग्र सरकारी बिजनेसहरूलाई कार्यसूचीबाट हटाइसक्नुभयो, त्यसपछि पनि उहाँहरूले ओइल घेराउ गर्ने अनि प्लेकार्ड बोकेर ओइल घेराउमा बस्ने अनि डायरीले चाहिँ टेबलहरू ठटाउने जे खालको अशोभनीय व्यवहारहरू गर्नुभयो, आजको बैठकमा सामान्य सभामुखज्यूलाई हामीले यो विषयहरूमा पनि ध्यानाकर्षण गराएका छौँ। यस्तो प्रवृत्तिहरू संसदमा देखिनु राम्रो होइन, जान्नेलाई छान्नुपर्छ भन्ने मान्यता बोकेर हिँडेको पार्टी उहाँहरूबाट यस प्रकारको एउटा जे कार्यशैली र व्यवहारहरू संसदमा हामीले देख्यौँ, यो कुरा शोभनीय भएन भन्ने कुरा पनि सम्मानज्यूको हामीले ध्यानाकर्षण गराएका छौँ र यस्ता कुराहरूमा हामी एकदम चाहिँ हामीलाई यस्ता व्यवहारप्रति हामीले दुःख पनि व्यक्त गरेका छौँ। र समग्रता म यहाँहरूलाई भनौँ, आजको बैठक अन्य कार्यसूचीहरू बजेटसँग सम्बन्धित विषय पारित गर्ने विषयमा हाउस अगाडि बढ्छ। कयौँ महत्त्वपूर्ण विधेयकहरूलाई हामी अगाडि बढाउँछौँ, सङ्घीय निजामती लगायतका विधेयकहरू पनि अब अगाडि बढ्छ। जहाँसम्म उहाँहरूको अवरोधको कुरा छ, अवरोध जारी राख्नुभयो भने पनि अब उहाँहरूको नियतमाथिको प्रश्न हुन्छ। प्रमुख प्रतिपक्षी दल भनेको संसदीय लोकतन्त्रमा, संसदीय प्रणालीमा प्रमुख प्रतिपक्षले समग्र विपक्षीहरूको भावना नेतृत्व गर्छ भन्ने कुरा विश्वास गरिन्छ। यो कानुनी बुझाइ हो, यो संवैधानिक विश्वास र बुझाइ हो, यो संसदीय बुझाइ र व्यवहार पनि हो। त्यसकारण प्रमुख प्रतिपक्षले समग्रताको भावना नेतृत्व गरेर गरेको समझदारीलाई उहाँहरूले स्वीकार गरेर यही भित्र बसेर उहाँहरूले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो अपिल छ। यही अपिलका साथ आजको बैठक हामीले समापन भयो। यो कुरा भन्नु नै उहाँहरूको वास्तवमा यो असंसदीय टिप्पणी हो। संसदीय लोकतन्त्रमा प्रमुख प्रतिपक्ष समग्र विपक्षीहरूको नेतृत्व गरे त्यो कानुनी प्रबन्धहरूले पनि त्यो व्यवहार गर्छ र उहाँहरूले बोलेको कुरा, उहाँहरूले गरेका व्यवहार चाहिँ ती सबै संसदीय हुने, झारोटारा नहुने, जनताको पक्षमा हुने अनि देश र जनताको पक्षमा काम गर्ने संसदलाई स्मुथली अगाडि बढाउनु पर्छ। त्यहाँको गतिरोध अन्त्य गरेर त्यसले सम्पादन गर्ने कार्यभारहरू चाहिँ पुरा गर्दै जानुपर्छ। जनताका सरकारका विषयहरू संसद खोलेर अगाडि बढाउनुपर्छ भन्ने कुरा सरकार पक्ष र प्रमुख प्रतिपक्ष बीच भएको समझदारीलाई उहाँहरूले त्यस ढङ्गले भन्नु त्यो उहाँहरूको एउटा बुझाइको चाहिँ एउटा वास्तवमा यो कमजोरी हो भन्ने लाग्छ। तर त्यसतर्फ नभइकन उहाँहरूले सत्तापक्ष र विपक्षी दलबीच भएको समझदारीलाई उहाँहरूले पनि त्यसभित्रै आफ्ना मुद्दाहरू अटेका छन् भन्ने ठाउँबाट हेर्नुपर्छ। उहाँहरूले जे कुरा माग गर्नुभएको छ त्यो समझदारीमा छ। उहाँहरूले यो देशको अध्यागमन प्रणालीलाई सुधार गर्नुपर्ने भन्नुभएको छ, सुधार गर्न सरकार प्रतिबद्ध छ। सरकारको मात्रै प्रतिबद्धता होइन, संसदका हामी सत्तापक्ष र विपक्षी दलको तर्फबाट दुई प्रमुख सचेतकहरूले हस्ताक्षर पनि गरेका छौँ। यो संसदको एउटा प्रोपर्टी पनि हो, त्यसलाई झारो टार्ने मसलाका रूपमा उहाँहरूले बुझ्नु नै उहाँहरूको एउटा चाहिँ वास्तवमा यो गलत कुरा हो, त्यो बुझाइको कमजोरी हो। उहाँहरूले बुझाइलाई निखारता ल्याउनुपर्छ र संसदीय प्रणालीमा कुन तहबाट कसरी हामीले व्यवहार गर्नुपर्छ भन्ने न्यूनतम जानकारी ज्ञान चाहिँ अब उहाँहरूले विकास गर्नुपर्छ, जान्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने अपिल आग्रह उहाँहरूप्रति हाम्रो छ। उहाँहरूको मनसाय तिनै वर्ष हाउस यस्तै यही प्रकारले गतिरोध कायम राखिराख्ने मनसाय राख्नुभयो भने के गर्नुहुन्छ? संविधान बमोजिम असार मसान्तभित्रमा हामीले बजेट पारित गर्नुपर्छ। आजसम्म छलफलको प्रक्रिया प्रारम्भै भएको छैन। अनि आज 13-15 गते बजेट पेश भयो, 13 गतेदेखि उहाँहरूले हाउस अवरोध गर्नुभयो। यो महिना टोटल सकेर असार प्रारम्भ भइसक्यो। कहिलेसम्म बस्ने? जनसरकारका मुद्दाहरूका विषयमा संसदमा छलफल हुन पाउँदैन, पर्दैन। उहाँहरूले 20 जना साथीहरूले 21 जना साथीले उभिएर चाहिँ आफूलाई लागेका विषयमा मात्रै बोलेर हुन्छ। सरकारले ती विषय सुन्न तयार भइसक्यो, समझदारी बमोजिम अगाडि बढ्न तयार भइसक्यो, क्रियाशील भइसक्यो, अध्ययन छानबिन गर्नका लागि सरकार प्रतिबद्ध भइसक्यो। त्यस बमोजिम हामीले समझदारी पनि गरिसक्यो भने योभन्दा बाहिर उहाँहरूले खोजेको के हो? उहाँहरूले खोजेको के हो भने बदलाको भाव हो। त्यो बदलाको भावना, प्रतिशोधको भावना साट्ने संसद त्यो मैदान होइन। यस हिसाबले उहाँले बुझ्नुपर्छ, त्यो हाम्रो आग्रह हो। आजको बैठक कानुन बमोजिम, संविधानले दिएका प्रावधान बमोजिम अगाडि बढ्छ र संसदलाई सरकारले दिएको जिम्मेदारी राफसाफ गर्नुपर्ने संवैधानिक दायित्व हाम्रो हो, संसदको हो। संसद त्योबाट च्युत हुँदैन। सबै सांसदहरूको एउटा चाहिँ वास्तवमा उसको पनि सार्वभौम संसदमा जनसरकारका विषयहरू राख्ने, सरकारलाई खबरदारी गर्ने, ध्यानाकर्षण गराउने उसको पनि एउटा अधिकार हुन्छ र सांसदहरूको मानवाधिकार हनन गर्ने कुरा रास्वपाका दलको तर्फबाट हुनु हुँदैन भन्ने हाम्रो आग्रह र त्यसकारण हाउस स्वाभाविक प्रक्रियाबाट अगाडि बढ्छ।